The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले कतारका लागि पूर्व नेपाली राजदूत डाक्टर सूर्यनाथ मिश्रसँग कुराकानी गर्दैछौँ। खाडीका 7 राष्ट्रले कतारसँग कूटनैतिक सम्बन्ध विच्छेद गरेपछि त्यहाँ रहेका नेपाली कामदारले भोग्नुपर्ने समस्या र चुनौती के हुन सक्छन्, कार्यक्रममा आज हामी यी यस्तै विषयमा छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। आतंकवादलाई सघाएको आरोपमा साउदी अरेबिया, बहराइन, संयुक्त अरब इमिरेट्स, UAE, Yemen, Libya, Maldives र इजिप्टले कतारसँगको सबै खाले कूटनैतिक सम्बन्ध तोडेका छन्। आतंकवादलाई सहयोग गरेको आरोपमा कूटनीतिक सम्बन्ध तोडेका राष्ट्रले सीमा, सामुद्रिक र हवाई बन्दिश समेत लगाएका छन्। तर त्यसको ठूलो चिन्ता नेपाल र नेपालीमा छ। कारण हो कतारमा रहेका 4 लाखभन्दा बढी श्रमिकको भविष्य। कतार नेपालले रेमिट्यान्स भित्राउने महत्त्वपूर्ण स्रोत भएको देश पनि हो। गत वर्ष कतारबाट मात्रै 1 खर्ब 70 अर्ब रुपियाँ हाराहारीमा रेमिट्यान्स नेपाल भित्रिएको थियो। कतारको पछिल्लो घटनाक्रमले नेपालमा कस्तो प्रभाव पर्छ, कार्यक्रममा आज हामी यी यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि कतारका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर सूर्यनाथ मिश्र अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँ सन् 2007देखि 2012सम्म कतारका लागि नेपाली राजदूत हुनुहुन्थ्यो। मिश्रज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, नमस्कार।
खाडीका 7 राष्ट्रले कूटनीतिक सम्बन्ध कतारसँग तोडेका छन्, तर त्यसको झड्का नेपाललाई लागेको छ। कसरी लिनुभएको छ तपाईँले?
अब कूटनैतिक सङ्कट सिर्जना भएको हो कतारमा, तर यो सङ्कट धेरै दिनसम्म रहँदैन। कतारको जनसङ्ख्या 26 लाख छ, जसमध्ये उसको आफ्नो नागरिक, कतारी नागरिक 12% मात्रै छन्। 88% त्यहाँ प्रवासी कामदारहरू छन्।
हजुर
र कतारका माइनिङ सेक्टरमा, म्यानुफ्याक्चरिङ सेक्टर,
हजुर।
फाइनेन्सियल सेक्टर, इन्सुरेन्स सेक्टरमा उसको लगानी 51% मात्रै छ। 49% लगानी बाहिरियाहरूको हो। त बाहिरिया त्यहाँ 60 भन्दा बढी कन्ट्रिजको इन्भेस्टमेन्ट भएको छ। 81 मुलुकका प्रवासी कामदारहरू छन्। त्यहाँ सबैको हित जुन छ जोडिएको छ, कतारसँग गाँसिएको छ। त्यस कारणले यो जुन सङ्कट छ धेरै दिनसम्म जाँदैन। यो सङ्कट छिटै।
तपाईँले भनिरहेको यो आधारका बीच त्यहाँ कूटनीतिक चाहिँ नाकाबन्दी चाहिँ कसरी लाग्यो?
कूटनैतिक नाकाबन्दी, अब नाकाबन्दी लगाउने मुलुकहरूले कतारमाथि केही आरोपहरू लगाएका छन्। टेररिस्टलाई फाइनेन्सियल सपोर्ट गरेको र छिमेकी मुलुकहरूको इन्टरनल एफेयर्समा लाई म्यानिपुलेसन गरेको आरोप लगाइएको छ। तर कतारले यी आरोपहरूलाई निराधार र तथ्यहीन भनेर
यी त समाचारमा आएका विषयवस्तु भए। जस्तो तपाईँ त्यहाँ चाहिँ 5 वर्ष जति कतारका लागि नेपाली राजदूत भएर काम गरिसक्नुभयो, त्यहाँको आन्तरिक कुराहरू के छ त्यस्तो तपाईँको बुझाइमा के हुन सक्छ?
अब आन्तरिक हुन त यिनीहरूको बिचमा सम्बन्ध चिसो धेरै पहिलादेखि हो।
हजुर
अब कतार सानो मुलुक हो जनसङ्ख्याको आधारमा, एरियाको आधारमा, तर आर्थिक प्रगतिको जुन दर छ त्यो उनको उल्लेखनीय छ।
हजुर हजुर।
अब संसारको सबभन्दा बढी प्रति व्यक्ति आय उसैको हो, 1,45,894 US dollar छ।
पर क्यापिटल इन्कम नि छ, इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि दरको दर पनि निकै नै छ।
अब
2010तिर त 19% हाराहारीमा चाहिँ इकोनोमिक ग्रोथ गरेर रहेछ।
हजुर हजुर।
हजुर
र यो सञ्चार माध्यमको क्षेत्रमा पनि तेस्रो स्थान छ उसको।
बीबीसी, सीएनएन पछि तेस्रो स्थान उसैको हो, अल जजिरा नेटवर्क जुन कि कतार गभर्मेन्टको लगानीमा सञ्चालित छ।
हजुर हजुर,
त्यसपछि नेचुरल ग्यासको रिजर्भ सन्दर्भमा संसारको तेस्रो धनी देश हो।
त्यसैमा आँखा लागे हो अहिलेको चाहिँ जसले चाहिँ कतारप्रति नाकाबन्दी लगाए ती जस्तो कतारको चाहिँ तीव्र गतिको आर्थिक वृद्धि लगायत अब त्यहाँ भएका खानीहरू त्यसैमा हो आँखा लागेको, त्यसरी बुझौँ
र एउटा अर्को कुरो छ, उसले 2022मा फिफा वर्ल्ड कप अर्गनाइज गर्ने अवसर पाएको छ, जुन कि यो अरब कन्ट्रीहरूमध्ये उसले पहिलो अवसर पाएको हो, होस्ट गर्ने अवसर पाएको हो।
विश्वकप।
अब 2020 सम्ममा त्यहाँ सञ्चालित सबै प्रोजेक्टलाई उसले कम्प्लिट गरिसक्नुपर्ने हो। अब अहिले 2017मा आएर यो नाकाबन्दी भएको छ, आर्थिक नाकाबन्दी। त जुन अभियोग यिनीहरूले लगाएका छन् ती अभियोगहरू वार्तामा गएर छलफल गर्नु पर्यो र यदि वार्ताबाट अभियोग प्रमाणित हुन्छ भने त ठिकै छ, होइन भने आँखा लगाएको त स्वतः सिद्ध हुन्छ।
जस्तो अब तपाईँले अघि भन्नुभयो यो धेरै लामो समय जाँदैन यो कुटनीति भन्नुभयो, के आधारमा हो?
यस आधारमा हो कि त्यहाँ 12% मात्रै नेटिभ कतारीहरू छन्, 88% माइग्रेन्ट्सहरू छन्। त्यहाँ 49% लगानी जुन छ बाहिरियाहरूको हो, जस्तै युएसए को लगानी हो, युरोपियन युनियनको लगानी हो, जीसीसी कन्ट्रिजको लगानी हो, अदर गल्फ कन्ट्रिजको लगानी हो। त्यसपछि त्यहाँ 113वटा डिप्लोमेटिक मिसन्सहरू छन्।
हजुर।
त धेरै अब एक संसारमा 193वटा मुलुकहरू छन्, जसमध्ये 113वटा मुलुकको त्यहाँ कूटनैतिक नियोग छ। 60वटा कन्ट्रिजको त्यहाँ पैसो लगानी भएको छ, 81वटा कन्ट्रिजको जनशक्ति त्यहाँ छ।
यो बिचमा अब राष्ट्रसङ्घ र कुवेतले पनि पहल कदमी गरिरहेछन् यो मध्यस्थताका लागि, अब यो सकारात्मक परिणामै आउँछ भन्ने नै अपेक्षा गर्न सकिन्छ नि होइन?
अब United State, Turkish, Kuwait, German, Eritrea, Sudan, Russia, Amnesty International, Iran सबैले नैतिक दबाब दिइराखेको छ नाकाबन्दी गर्ने मुलुकहरूलाई कि छिटोभन्दा छिटो नाकाबन्दी।
हजुर हजुर। डाक्टर मिश्र, अब खास गरी अब हामीलाई नेपालीको चिन्ता छ, त्यहाँ रहेका श्रमिकको चिन्ता छ, अब यतापट्टि अब हाम्रो मुलुकको समस्यातिर आउँ। जस्तो कतारमा नाकाबन्दी लगायत चिन्ता नेपाललाई लाग्यो, अब त्यहाँ रहेका चाहिँ श्रमिकहरूको अवस्था, नेपालीहरूको अवस्था चाहिँ के हुन्छ? चुनौती अलिक बढी नै छ अथवा के छ?
अब त्यहाँ मनोवैज्ञानिक त्रास त छ, तर नेपालमा त्यो कतारमा कार्यरत कामदारहरूको परिवारमा जति त्रास छ त्यति त्रास कतारमा काम गर्ने नेपाली कामदारहरूमा छैन। उनीहरूसँग मेरो पनि कुराकानी भइराखेको हुन्छ, उनीहरू त्रसित छैनन्, किनभने कतार सरकारसँग खाद्य सामग्रीको पर्याप्त भण्डार छ र खास गरेर यो सागसब्जी, फलफुल, दुध, अन्डा, दही इत्यादि साउदीबाट आयात गरिन्थ्यो, जसको उसले वैकल्पिक व्यवस्था गरिसकेको छ।
हजुर। हजुर हजुर।
इरान, लेबनान, अल्जेरिया र टर्कीबाट उसले आयात
लेबनान त कुटनीतिक बन्देज लाउने देशमै छ, लेबनानबाट त होइन होला। कतार,
होइन, लिबिया हो लगाउने, लेबनान होइन।
लिबिया, हजुर।
लेबनान, अल्जेरिया, इरान र टर्कीबाट उसले दैनिक उपभोगका सामानहरू आयात गर्न थालिसकेको छ। त्यस उसले कतारमा कार्यरत जुन नेपाली कामदारहरू छन् वा आप्रवासी कामदारहरू छन्, उनीहरूको दैनिक जनजीवनमा कुनै प्रकारको प्रतिकूल असर पर्ने अवस्था देखिँदैन।
जस्तो अब तपाईँले सधैँ किनेर खानुपर्ने अवस्था आयो, साउदी अब 40% चाहिँ व्यापार साउदीसँग रहेछ कतारको, तर कतारको विकल्पमा अन्य देशबाट सधैँ किनेर ल्याउन, किनेर खाना परिरहेर कुटनीतिक बन्देज चाहिँ रहिरह्यो भने त दीर्घकालमा त यसले प्रभाव पार्ला नि।
होइन, यो कूटनैतिक यो जुन प्रकारको नाकाबन्दी गरिएको छ, हवाई मार्ग, स्थल मार्ग, जलमार्ग, नाकाबन्दी गरिएको हो, यो इन्टरनेसनल लको विरुद्धमा छ, ह्युम्यानिटेरियन लको पनि विरुद्धमा छ। त्यस कारणले यो धेरै दिनसम्म जाँदैन। अन्तर्राष्ट्रिय दबाव उसले खेप्नु परिराखेको छ नाकाबन्दी गर्ने मुलुकहरूले। हिजै मात्र त्यो बहराइनले कतारको वायु सेवाको लागि हवाई मार्ग खुल्ला गरेको समाचार पनि आएको छ।
जस्तो अब तपाईँलाई म आर्थिक विषय जोड्छु, 4 लाखभन्दा बढी नेपाली श्रमिकहरू अहिले कतारमा कार्यरत छन्। गत वर्ष नेपालमा 1 खर्ब 70 अर्ब रुपियाँ हाराहारीमा रेमिट्यान्स चाहिँ कतारबाट औपचारिक माध्यमबाट मात्रै भित्रिएको रहेछ। अझ भनौँ समग्र रेमिट्यान्सको 1/3 हिस्सा चाहिँ कतारले ओगट्ने रहेछ। यसले नेपालको अर्थतन्त्रमा त केही प्रभाव पार्छ होला नि, जस्तो त्यहाँ रोजगारीमा केही तलमाथि हुने बित्तिकै।
रोजगारीमा तलमाथि पर्दैन,
हजुर।
किनभने कन्स्ट्रक्सन मेटेरियल जुन छ त्यो छिमेकी मुलुकहरूबाट आयात गर्ने गरेको होइन कतारले। खाद्य पदार्थहरू साउदी अरेबियाबाट र केही युएईबाट उसले आयात गर्ने गरेको हो। उसको कुल आयातको 6.7% साउदी अरेबियाबाट छ र 4.5% युएईबाट छ। त्यस प्रकार छिमेकी मुलुकहरूबाट उसको कुल आयातको 11.2% मात्रै छ। कन्स्ट्रक्सन मेटेरियलहरू उसले फ्रान्सबाट, जापानबाट, युएसएबाट, जर्मनीबाट, युकेबाट, इटलीबाट आयात गर्ने गरेको हो। त्यस कारणले हाम्रा जति पनि नेपाली कामदारहरू छन् सबै कन्स्ट्रक्सन सेक्टरमा छन्। कन्स्ट्रक्सन सेक्टर त्यो कन्स्ट्रक्सन मेटेरियल्सको आयातमा कुनै प्रकारको समस्या छैन। यति मात्रै हो कि उसको अब जुन अल्टरनेटिभ रुट छ त्यो अलि एक्सपेन्सिभ हो, जुन रुटबाट उसले गल्फ किन पर्सियन गल्फ र इरानको मार्ग फलो गरेको हो, जुन अलिक एक्सपेन्सिभ छ। तर
तपाईँले यसो हजुर जस्तो मिश्रज्यू, तपाईँले यसो भनिरहँदाखेरि नेपालमा रहेका सरकारवालाले चाहिँ नेपालमा यसले दीर्घकालीन प्रभाव पार्नेवाला छ, समयमा सरकारले सोचेन भने यसले चाहिँ असर पार्छ भन्ने भनाइ पनि बाक्लै छ नेपालमा।
छ। अब मनोवैज्ञानिक त्रास त छ, तर साउदी अरेबिया, युएई, बहराइन आतंकवादी मुलुकहरू होइनन्। यिनीहरू पनि संयुक्त राष्ट्र सङ्घका मेम्बर कन्ट्रीहरू हुन्। 193 मध्ये यिनीहरू पनि हुन्। यिनीहरू पनि व्यवस्था गरेर संयुक्त राष्ट्र सङ्घलाई व्यवस्था गरेर जान सक्दैनन्। अब 5वटा पर्मानेन्ट मेम्बरहरू छन् युएनओको सेक्युरिटी काउन्सिलमा, USA, UK, Russia, France, China.
हजुर।
अब स्वयं युएसए को 11,000 सैनिक छन् कतारमा, युके को नागरिक छन् 25,000,
टर्कीले पनि पठाउने तयारी गरिरहेको रहेछ।
होइन, रसियाको 2,000 छन्, फ्रान्सको 5,000 छन्, चाइनाको 10,000 छन्। र यी सेक्युरिटी काउन्सिलका पर्मानेन्ट मेम्बर कन्ट्रीहरू जुन छन् त्यसमध्ये दुईटाले मुख खोली पनि सकेका छन्, युएसको प्रेसिडेन्ट र फरेन सेक्रेटरीले र रसियाको फरेन मिनिस्टरले, कि यो छिटोभन्दा छिटो नाकाबन्दी खोल्नु पर्दछ।
हजुर। अब नेपाली केही विषयमा फेरि पनि कुराकानी गरौँ। जस्तो कतारमा रहेको नेपाली दूतावास यदि कथम कदाचित त्यस्तो नहोस् भइहाल्यो भने त्यहाँ रहेका श्रमिकहरू नेपालीहरूको उद्धार गर्नलाई चाहिँ सक्षम छ नेपालमा कतारमा रहेको नेपाली दूतावास?
मानुस आउन अब दुईटा दैनिक फ्लाइट छ नेपालमा कतार एयरवेजको,
हजुर।
त्यो फ्लाइ दुबई र एतिहादमा बन्द भएको छ, कतार एयरवेजको त बन्द छैन। उसको 16वटा दैनिक फ्लाइट छ इन्डियामा। त जो आउन चाहन्छन्, जसको कन्ट्र्याक्ट पिरियड सिद्धिएको छ आउन चाहन्छन्, उनलाई त कुनै समस्या छैन, आउन सक्छन्। तर त्यहाँ आउनु पर्ने अवस्था छैन। स्वयं नाकाबन्दी गर्ने मुलुक मध्येको जुन इजिप्ट हो, उसका 2 लाख नागरिक छन् कतारमा, उसले त फिर्ता लगिराखेको छैन।
डाक्टर मिश्र, मैले तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने जस्तो अब एउटा मनोवैज्ञानिक त्रास त छ पक्कै पनि, कतारमा रहेका नेपाली श्रमिकका आफन्त जो नेपालमा हुनुहुन्छ उहाँहरूमा बढी चिन्ता छ। वैदेशिक रोजगार विभागबाट कतारमा जाने चाहिँ अब यो घटना भइसकेपछि जम्मा 25 जनाले मात्रै श्रम स्वीकृति लिएको हामीले थाहा पायौँ। त्यसभन्दा अगाडि चाहिँ 350को हाराहारीमा नेपाली कामदार चाहिँ दैनिक कतार जाने गरेका रहेछन्। यस्तो मनोवैज्ञानिक त्रासबाट बस्न चाहिँ के गर्ने हो?
अब जो त्यहाँ कार्यरत छन् उनीहरूलाई मलाई लाग्छ कि समस्या छैन। अलरेडी उनीहरूको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भइसकेको छ, कन्ट्र्याक्ट अनुसारको तलब उनले पाउने हुन्। तर नयाँ जुन भिसा आएको छ उनीहरूलाई को श्रम स्वीकृति हाम्रो सरकारले रोक्नु पर्दछ। जबसम्म यो कूटनैतिक सङ्कटको निवारण हुँदैन तबसम्म नयाँ श्रम स्वीकृतिमा प्रतिबन्ध लाउनु पर्छ हाम्रो सरकार।
त्यसपछिको अन्य विकल्प
अब अन्य विकल्प जस जसको त्यहाँ
4 लाखभन्दा बढी नेपाली नागरिक एकैचोटि नेपाल आइदियो भने त त्यो त अब नेपाललाई थेग्न पनि त गाह्रो होला नि रोजगारीको हिसाबले।
त्यो जुन काल्पनिक यो असम्भव घटना जुन उनीहरू चार मतलब जुन हाम्रा 3.5 लाख छन् त्यहाँ, उनीहरूको फिर्ता आउने सम्भावना म देख्दिनँ।
हजुर हजुर।
त्यो बाध्यता छैन उनीहरूलाई। यदि आउन चाहन्छन् आफ्नो कन्ट्र्याक्ट पिरियड पुरा गरेर भने अर्कै कुरा हो, तर उनीहरूलाई आउनुपर्ने बाध्यात्मक स्थिति सिर्जना हुँदैन, त्यसको एक पैसो पनि सम्भावना छैन।
तपाईँले मैले जोड्न खोजेको थिएँ जस्तो अब कतारमा समस्या छ, टाउको दुखाइ नेपालीमा हुन्छ, अफगानिस्तानमा युद्ध हुन्छ, टाउको दुखाइ नेपालीमा हुन्छ, भारतमा युद्ध हुन्छ, टाउको दुखाइ नेपालीमा हुन्छ। नेपालका धेरै जस्तो युवा जनशक्ति विदेशमा छन्, विदेशमा केही हुने बित्तिकै त्यसको प्रभाव नेपालमा परिहाल्छ। यस्तो अब यसबाट बच्नलाई चाहिँ नेपालले अब राज्यमा बस्ने सञ्चालन सरकार चलाउनेहरूले दीर्घकालीन सोच बनाउनु पर्ने होइन?
मलाई लाग्दछ कि हाम्रो सरकार पनि कूटनैतिक माध्यमबाट वस्तुस्थितिको जानकारी दिइराखेको छ र उनीहरूलाई फिर्ता मगाउने अवस्था देखिएको छैन।
होइन, नेपालमै रोजगारी सिर्जना गर्ने अब जस्तो यस्तो समस्याबाट बच्नलाई त नेपालले नै के सोच त बनाउनु पर्ने होला नि।
हो, एउटा कुरो निश्चित छ, यो वैदेशिक रोजगारी हामी नेपालीहरूको जुन बेरोजगारीको समस्या हो त्यसको पर्मानेन्ट र एप्रोप्रिएट सोल्युसन होइन। नेपाल पनि प्राकृतिक स्रोत साधनबाट सम्पन्न मुलुक हो। हामीले हाम्रै मुलुकमा अमन चयन कायम गरेर, राजनीतिक स्थिरता कायम गरेर रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। 2052 सालमा माओवादीको इन्सर्जेन्सीको सुरुवात भयो, त्यसपछि वैदेशिक रोजगारी खोल्नु पर्यो, तर यो पर्मानेन्ट र एप्रोप्रिएट सोल्युसन हुँदै होइन।
मिश्रज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। केही बेर पछि ब्रेकपछि श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले खाडीका 7 राष्ट्रले कतारसँग कूटनीतिक सम्बन्ध विच्छेद गरेपछि कतारमा रहेका नेपाली कामदारले भोगेका समस्या र चुनौतीका सम्बन्धमा कतारका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर सूर्यनाथ मिश्रसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब भने श्रोताका प्रश्नसहित के मेरा पनि केही बाँकी नै छन्, अलिकति छोटो जवाफ दिनुहोला। यो खास गरी एकजना श्रोताले नै सोध्नु भएको छ, उहाँकै चाहिँ प्रश्नबाट सुरु गरौँ। दीपक खड्काले सोध्नु भएको छ सातबाटोबाट, गत वर्ष भारतले नेपालमा गरेको नाकाबन्दी र अहिले खाडीका 7 राष्ट्रले कतारमा गरेको नाकाबन्दी कति फरक छ आर्थिक दृष्टिकोणले भनेर सोध्नु भएको छ उहाँले।
अब दुइटैको नाकाबन्दीमा फरक छ। साउदी अरेबिया, युएई र बहराइनले जुन जलमार्ग, थलमार्ग र वायुमार्ग मा आवत जावतमा उसले रोक लगाएको छ, औपचारिक रूपले घोषणा गरेर लगाएको हो, जुन कि र यो हामीलाई जुन लगाइएको थियो आर्थिक नाकाबन्दी, त्यो हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ त्यो जुन छ बोर्डर एरिया छ, बोर्डर एरियामा त्यो अराजक स्थिति सृजना भएकोले उसले नपठाए, औपचारिक रूपले उसले रोक लगाएको थिएन। उसले अन्तर्राष्ट्रिय फरक छ दुइटैकोमा, त्यहाँ औपचारिक रूपले रोक लगाइयो।
हामीले अनलाइनबाट सुनिरहनुभएका राजु ओलीले सोध्नु भएको छ दोहा कतारबाट, नेपालमा जस्तो हल्ला छ पछिल्लो अवस्था त्यस्तो कतारमा छैन, यद्यपि कूटनीतिक समस्या समाधान गर्न नेपालको भूमिका चाहिँ के हुन सक्ला भनेर सोध्नु भएको छ उहाँले।
नेपालको मात्रै होइन, त्यहाँ जति पनि मुलुकका, जस्तै 81वटा मुलुकका कामदारहरू छन्, 60 भन्दा बढी मुलुकको त्यहाँ लगानी छ, सबैको हित त्यहाँ सन्निहित छ।
हजुर हजुर।
त्यहाँ हुन त संसारका जति पनि कन्ट्रीहरू छन् सबै कन्ट्रीले यो नाकाबन्दीको भर्त्सना गर्नुपर्दछ। यो अन्तर्राष्ट्रिय कानुन र मानवीय कानुनको विरुद्धमा छ।
हजुर।
खास गरेर नेपाल लगायत जुन जुन मुलुकका त्यहाँ कामदारहरू छन्, जस जसको त्यहाँ लगानी छ, सबैले कूटनैतिक दबाव नाकाबन्दी गर्ने मुलुकहरूमाथि सृजना गर्नुपर्दछ। अविलम्ब नाकाबन्दी खुलाउन् र वार्ताबाट, सार्थक वार्ताबाट समस्याको समाधानमा जाउँ।
ढोलाराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, अमेरिका कति अराजक छ भन्ने पछिल्लो घटनाले पुष्टि गरेको छ, यो कतारमाथिको प्रतिबन्धको कारण पनि अमेरिका हो भनेर समाचारमा आइरहेका छन्। मिश्रज्यू, अमेरिकी रवैयाप्रति तपाईँको धारणा चाहिँ के छ भनेर सोध्नु भएको छ उहाँले।
अब हामीले
हजुर।
अन्यथा अर्थ लगाउनु ठिक हुँदैन। जुन औपचारिक रूपमा उनको स्टेटमेन्ट आएको छ युएसको प्रेसिडेन्ट ट्रम्पको र युएसको फरेन मिनिस्टर टिलरसनको जुन स्टेटमेन्ट आएको छ त्यसलाई हामीले विश्वास गर्नुपर्छ।
हजुर। सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, अबको युग एसियाको हो, तर पश्चिममा राष्ट्रले एसियाको विकास देख्न नसकेर कूटनैतिक दबाव मार्फत यस्तो अवस्था आयो भनिन्छ, यस्तो अवस्थामा नेपाल लगायत मुलुकको भूमिका चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
होइन, हामी एसियन कन्ट्रिजहरूले मिलेर बस्यो भने त कसैले केही गर्न पाउँदैन नि।
हजुर हजुर।
अब कतारका छिमेकी मुलुकहरू, अब उनीहरूको त एउटा गल्फ कोअपरेसन काउन्सिल पनि छ जसमा 6वटा सदस्य राष्ट्रहरू छन्, Saudi Arabia, UAE, Bahrain, Oman, Kuwait.
हजुर हजुर। Tikaram अधिकारीले सोध्नु भएको छ नेपालगञ्जबाट, राजनीतिक दलहरूको सिफारिसमा नियुक्त भएका राजदूतले देशको हितमा काम गर्ने अवस्था रहला र मिश्रज्यू भनेर सोध्नु भएको छ उहाँले। खास गरी यो कतारमा रहेको नेपाली राजदूतावासले चाहिँ त्यहाँको समस्या, त्यहाँ रहेका श्रमिकको समस्या सम्बोधन गर्न सक्ला भनेर सोध्नु भएको छ।
अब राजनीतिक नियुक्ति देश र जनताको हितलाई ध्यानमा राखेर गरिन्छ भने त सम्भव छ, तर देश र जनताको हितलाई ध्यानमा नराखेर यदि नियुक्ति गरिन्छ भने त देश र जनताको हित हुँदैन त्यसबाट।
हजुर हजुर। प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, कतारमा रहेका नेपाली कामदारहरू समस्यामा पर्दा दूतावासले खासै चासो नदेखिएको देखाएको भन्ने चर्चा छ, त्यहाँ राखिएको टेलिफोन पनि चाहिँ रङ नम्बर राखिएको भनेर बेला बेलामा समाचारमा आइरहेको छ, के त्यस्तै हो, त्यस्तै अस्तव्यस्त छ नेपाली राजदूत कतारमा रहेको भनेर सोध्नु भएको छ।
अब मलाई त त्यस्तो अनुभव छैन।
हजुर
मेरो जुन कार्यकालमा यस प्रकारको गलत नम्बर दिने वा फोन आएकोमा नउठाइदिने त्यस्तो कुनै गुनासो त सुन्नमा आएन।
हजुर। तेजनारायण चौधरीले सोध्नु भएको छ सिनामङ्गल काठमाडौँबाट, अन्तिममा छुट्टीमा नेपाल आएका कामदारलाई चाहिँ यो नाकाबन्दीले कतिको प्रभाव पार्छ भनेर सोध्नु भएको छ।
अब जो छुट्टीमा आएका छन्, अब जस उहाँले आफ्नो जुन छुट्टीको जुन अवधि छ त्यसलाई यहाँबाट एक्सटेन्ड गराए हुन्छ। कम्पनी त्यहाँका इम्प्लोयर इन्स्टिट्युसन्सहरू सजिलैसँग छुट्टी एक्सटेन्ड गरिदेलान् यस्तो अवस्थामा।
हजुर मिश्रज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मेरा ज्ञान र अनुभव जनता समक्ष राख्ने अवसर दिनुभएकोमा।
हजुर, हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले कतारका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर सूर्यनाथ मिश्रसँग खाडीका 7 राष्ट्रले कतारसँग कूटनीतिक र सबै खाले सम्बन्ध तोडेपछि त्यहाँ रहेका नेपाली कामदारको समस्या र चुनौतीबारे केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक र म अनिल बिदा माग्छौँ। नमस्कार।